नमस्कार, मेरो नाम चाहिँ राजेन्द्र खनाल। मेरो जन्म यहीँ काठमाडौँ वसुन्धरा श्रीटोलमै हो। म यहीँ जन्मेँ, यहीँ हुर्केँ। अहिलेको मेरो व्यवसाय भनेको चाहिँ गाई पालन हो। मैले गाई पाल्न थालेको लगभग 18-20 वर्ष जति भयो। मेरो गाई फार्मको नाम चाहिँ सिटी काउ फार्म हो। सानैदेखि गाई पाले भएर यसको बारेमा एकदम इन्ट्रेस्ट भएर आफूले लागेको हो। यसमा आफूले काम गर्दाखेरि चाहिँ आफूलाई इन्ट्रेस्ट भएको कुरामा गर्न थाल्यो भने त्यो काम नजस्तो भएर त्यो चाहिँ मनोरञ्जन जस्तो हुँदो रहेछ। मैले सिटी काउ फार्म दर्ता गरेको 5 वर्ष हुन लाग्यो, पुग्न पुग 5 वर्ष हुन लाग्यो। 12वटा गाई छन्, 3-4वटा बाछा बाछी छन्। गाई सँगसँगै मैले कुखुरा पनि हालेको छु अलिअलि। अनि त्यही गाईको गौत गोबरलाई सदुपयोग गर्नलाई तरकारी खेती पनि गरेको छु सँगसँगै। पढ्न चाहिँ बिहा चाहिँ मन लाग्यो, अनि होटलमा केही फाइदा होला कि भनेर होटल लाइन छिरेँ। होटल लाइनमा 6-7 वर्ष काम गरेँ। अनि त्यही बेलामा पनि गाई फार्म थियो मेरो घरमै, तर होटल लाइनमा भन्दा गाई फार्ममै राम्रो देखेँ क्या मैले। अरूको नोकरी गर्नुभन्दा आफ्नै राम्रो देखेँ। अनि त्यही भएर त्यो दुईवटा गाईलाई चारवटा, चारवटाबाट छवटा हुँदा हुँदै अनि यसमै व्यावसायिक रूपमा लागेँ। दैनिक दिनचर्या चाहिँ फार्ममा धेरै नै राम्रो छ। यहाँ आइसकेपछि यी गाईहरूसँग खेल्न बस्न पाउँदाखेरि यिनलाई खाएको नखाएको सबै थाहा हुन्छ। यिनी हेल्दी छन् भने बेलुका दुध पनि बढाइदिन्छन्। दुध बढेको देख्ने बित्तिकै प्रफिट आज यति बढ्यो भन्ने हुन्छ, झन् खुसी भइन्छ। बाहिर जानलाई तपाईँको अब कुनै युरोपियन कन्ट्री जानु पऱ्यो भने 10-12 लाख रुपियाँ खर्च गरेर बाहिर जानुभन्दा त 10-12 लाख रुपियाँमा यतिको फर्म बन्छ। बाहिर कमाउने 60-70 हजार रुपियाँ त यहाँ मजाले कमाइन्छ। आफ्नो फ्यामिलीसँग बसेर खाएर घुमेर त्यति इन्कम हुन्छ मजाले। पहिलेदेखि अब यहीँ घुलमिल भएर साथीहरू सबै बाहिर गए, मलाई चाहिँ बाहिर जान मन लागेन। कृषि व्यवसायमा चाहिँ मैले चाहिँ धेरै च्यालेन्ज देखाएको छु। थुप्रैले व्यवसाय सुरु गरेर बन्द गर्ने स्थितिमा थुप्रैजना पुगिसक्नु भएको छ। हाम्रो किन भन्दाखेरिमा कहिल्यै पनि गाईको दानाको रेट फिक्स्ड हुँदैन। कसैले सस्तो दाना दिन्छ अनि किसानहरू सस्तो दाना पाइयो भनेर दानाको पछि लाग्नुहुन्छ, गाईले दुध घटाइदिन्छ। अनि कसैको दानाको उत्पादन, दुधको उत्पादन अलिकति राम्रो भइदियो भने दानाको रेट बढाइदिने। अनि त्यसपछि सरकारले चाहिँ किसानलाई कहिले पनि पुस गरेन क्या। जस्तै अब मिडिया पर्सनहरू किसान कहाँ छ भनेर खोज्दै हिँड्नुहुन्छ, हामी चाहिँ सरकार कहाँ छ भनेर खोज्दै हिँड्नुपर्ने हुन्छ क्या। सरकारले चाहिँ कहिले पनि किसानलाई हेरेको छैन। जस्तै दानाको रेट, दाना सबै लोकल दानादेखि लिएर बाहिरबाट आउने दाना सबैको रेट एउटै भइदियो भने मान्छेले राम्रो चाहिँ दाना खुवाउँछन्, अरू दानालाई कम्पिटिसन बढ्छ, हाम्रो दुधको उत्पादन बढ्छ। लकडाउनमा चोकरको रेट जुन पहिला पहिला 8 रुपियाँ 9 रुपियाँ किलोमा पाइने चोकर लकडाउनमा बढेर तपाईँको एराउन्ड 25-26 रुपियाँ किलोसम्म पुग्यो। त्यो घाटा भयो किसानलाई। लकडाउनमा बाहिरबाट आउने जस्तो यो भुसाहरू परालहरू केही पनि आइदिएन, गाईलाई के खुवाएर पाल्ने, अब मर्ने हुन् कि बाँच्ने हुन् भन्ने भयो। लकडाउनको बेलामा कोही हिन्डुल गर्न पाइएन। अहिले पनि पहिलाको जस्तो दुध बिक्दैन, किन मान्छेलाई डर छ लिन जानलाई पनि। सरकारले त्यसको बारेमा हेर्दै हेर्दैन होइन। किसानले उत्पादन त गरेका छन्, त्यो कहाँ लगेर दिएको छ, के भइरहेछ भन्ने सरकारलाई चाहिँ कहिले पनि चासो छैन। लेख्न त दानाको बोरामा सबै लेखेर आएको हुन्छ, युरिया फ्री भनेर लेखेको हुन्छ, अनि कम्पोनेन्टहरू थुप्रै लेखेको हुन्छ, मिनरल मिक्सरहरू सबै लेखेको हुन्छ। तर यो व्यवसायमा लागिसकेपछि अलिक पुरानै भएर होला सायद मलाई चाहिँ त्यो केही पुग्या जस्तो लाग्दैन कि। अब मिनरल मिक्सर छ भन्यो भने गाई याइ गऱ्यो नदिने भइरहेको हुन्छ, त्यस्तो अब गाईहरू टाइममा गाईहरू याइ नभइदिने, यो सबै दानाको प्रब्लम त हो नि। हाम्रो फार्ममा हेर्नुभयो भने तपाईँले बस्ने व्यवस्था राम्रै छ, कार्पेट छ, गाई सधैँ सफा सुग्घर छ। हामी 24 घन्टा फार्ममा हुन्छौँ, यिनीहरूले कुन बेला खायो खाएन सबै याद गरेर हुन्छौँ। त्यही पनि गाईमा रिपिट हुने चान्स एकदम बढी। अनि दानाको प्रब्लम हो कि के हो, एआई भयो 2-3 महिनापछि त्यो फालिदिने बच्चा, त्यस्तो प्रब्लम भइरहेको छ क्या हामीलाई। त्यसको लागि चाहिँ अब भनौँ न सरकारी डक्टरहरू नगरपालिकाले वा वडाले त्यसरी खटाएर सरकारी डक्टरहरू पठाए पनि त्यस्तो कोही पनि आएको छैन हाम्रोमा चाहिँ। चेक गर्नलाई के भइरहेछ कस्तो भइरहेछ भनेर प्रब्लम सोध्न चाहिँ कोही पनि आएको छैन आजसम्म। मैले चाहिँ गाईलाई दुई थरी दाना खुवाइरहेको छु अहिले। प्लेट दाना पनि खुवाइरहेको छु, मास दाना पनि खुवाइरहेको छु। प्लेट दाना खुवाउँदा चाहिँ दुधको उत्पादन अलिकति राम्रो छ भने मास दाना खुवाउँदा चाहिँ दुधको टेस्टमा राम्रो छ। मैले पहिला भिन्दा भिन्दै खुवाएर हेरेँ, मास दाना खुवाउँदा मान्छेले दुधको टेस्ट मन पराइदिनु भयो भने आफ्नो गाईको दुधको उत्पादन रेट चाहिँ घट्यो। त्यही भएर मैले प्लेट खुवाउन थालेपछि दुधको उत्पादन रेट चाहिँ बढ्यो। अनि मास दुइटै मिसाएर खुवाउँदाखेरि टेस्ट पनि राम्रो भएको छ, उत्पादन पनि जस ठिकै छ, राम्रै छ। गाईलाई पाल्नु त्यस्तो च्यालेन्जिङ चाहिँ देख्दिनँ म, किन भन्दाखेरि अहिले पहिलाको जस्तो छैन, अहिले धेरै सहज छ। काठमाडौँ भ्यालीमा उत्पादन नभए पनि आउट अफ भ्यालीले कभरेज गरिरहेको छ काठमाडौँलाई। भुसा हाम्रो गाईलाई खुवाउने भुसा पराल सबै आउट अफ भ्यालीबाट आउँछ, दाना पिठो सबै बाहिरबाट आउँछ, चोकरहरू सबै बाहिरबाट आउँछ। अब इभन अहिले गाईहरू पनि भ्यालीभन्दा बाहिरबाट धेरै मान्छे ल्याउन थालिसकेका छन्। मात्र के हो भन्दा काठमाडौँ भ्यालीमा चाहिँ ल्यान्ड एभाइलेबल हुनु पर्यो। च्यालेन्जिङ चाहिँ केमा छ भन्दाखेरि ल्यान्ड एभाइलेबल हुन्छ, तर वरिपरिको स्थानीय बासिन्दाले ए फोहोर भयो, ए गनायो भन्ने चाहिँ त्यो छ मान्छेलाई। त्यसले गर्दा चाहिँ गाई पाल्न नदिने, सिटीभित्र गाई पाल्न नदिने त्यस्तो मान्छेहरू छन्। त्यो मात्र हो च्यालेन्जिङ। तर एक ठाउँमा बसेर इस्टाब्लिस भइसकेपछि गाई पाल्न खासै च्यालेन्जिङ चाहिँ छैन, किन खुवाउने कुरा सबै एभाइलेबल हुन्छ। हामीले कुनै कम्पनीसँग एग्रिमेन्ट गर्न सक्छौँ, जस्तै साइलेजहरू उपलब्ध हुन्छ, पराल भुसाहरू सबै उपलब्ध हुन्छ। एग्रिमेन्ट गऱ्यौँ भने उनीहरूले टाइममा ल्याइदिन्छ। पाल्नलाई गाह्रो छैन। उत्पादन गरिसकेको सेल्सलाई चाहिँ आफूले पहिला मार्केट बुझेर, मार्केट छ छैन बुझेर गर्ने हो भने च्यालेन्जिङ छैन। मेरो आफ्नो उत्पादन चाहिँ म आफैले बेचिरहेको छु, मैले कोही बिचौलियालाई दिनु परेको छैन। त्यसले गर्दा चाहिँ मलाई राम्रो नाफा छ। मैले आफैले उत्पादन गरेको दुध आफैले 100 रुपियाँ लिटरमा बेचिरहेको छु अहिले। यहाँ यो अहिले म टोखामा छु, मैले यहाँको दुध चाहिँ वसुन्धरामा लिएर जान्छु। यहाँबाट लगभग 3 किलोमिटर मात्रै हो। 3 किलोमिटर पर दुध लगेर राखिसकेपछि बिहानमा 2 घन्टा, बेलुकामा 2 घन्टामा मेरो बिहानको उत्पादन 60-70 लिटर, बेलुकाको 60-70 लिटर दुध एकैछिनमा बिक्री भइसक्छ। म चाहिँ नयाँ मान्छेहरू गाई पाल्न जो खोज्नु भएको छ उहाँहरूलाई चाहिँ welcome भन्छु यो फिल्डमा, किन राम्रो छ यो व्यवसाय। ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि गाई पाल्दाखेरिमा गाई प्लस तरकारी गर्नुभयो भने अझ राम्रो, किन त्यो मलहरू आफ्नैमा युटिलाइज भयो। तर सुरुमा बुझ्दाखेरि मार्केट बुझ्नु, तपाईँहरूलाई मार्केटमा केही अप्ठ्यारो पर्छ कि पर्दैन। भोलि उत्पादन त गर्नु होला, सबैले हेल्प गर्लान् उत्पादन गर्न, तर त्यसको बिक्री चाहिँ कहाँ गर्ने त्यो पहिला मेन बुझ्नु। बिक्री हुने भइसकेपछि यो फार्ममा लाग्नुभयो भने राम्रो छ। मैले त पछिसम्म यो बाहेक अरू कुनै व्यवसाय गर्छु भन्ने सोचेकै छैन।